प्रेमप्रसाद घटनामा मानवाधिकार आयोगको ध्यानाकर्षण, सम्मानपूर्वक बाँच्ने हक सुनिश्चित गर्न निर्देशन। आत्मदाह प्रकरणमा सस्तो लोकप्रियताका स्टन्ट बन्द गर्न आन्दोलनकारीको चेतावनी। आत्मदाह गरेका आचार्यले उठाएका विषयमाथि छानबिन गर्न समिति गठन। अर्थतन्त्रका सूचकहरू अझै चिन्ताजनक भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। लोकदोहोरी गायक भीम पौडेलको निधन। सार्वजनिक यातायात सुधारका लागि कार्यदल गठन। सोलुखुम्बु थुलुङ दुधकोशीका अध्यक्षले आफ्नै लगानीमा एमबीबीएस पढाउने। सम्पदा संरक्षणमा युवा पुस्ता नै लाग्नुपर्ने काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको भनाई। बागमती, मध्य प्रदेश र प्रदेश नम्बर 1 को मौसम आंशिकदेखि सामान्य बदली। शेयर बजार सामान्य अङ्कले घट्यो। कारोबार रकम पनि घटेर 3 अर्ब भन्दा तल। नेपालका आसिफ शेखलाई ICC spirit of cricket award सम्झौता त्रुटिपूर्ण भएको क्यान अध्यक्षद्वारा स्वीकार। र पाकिस्तानका बाबर आजमले जिते आईसीसी सर्वोत्कृष्ट क्रिकेटरको अवार्ड। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल माघको 13 गते शुक्रबार, इस्वी सम्वत सन् 2023 जनवरी 27 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। मानवाधिकार आयोगको प्रेमप्रसाद घटनाको ध्यानाकर्षण, सम्मानपूर्वक बाँच्ने हक सुनिश्चित गर्न निर्देशन भन्ने प्रसङ्गबाट। राष्ट्रिय मानवाधिकार आयोगले नागरिकको सम्मानपूर्वक बाँच्न पाउने हकको सुनिश्चितता गर्न सरकारलाई निर्देशन दिएको छ। गएको मंगलबार आत्मदाह गरी घाइते भएका इलामका प्रेमप्रसाद आचार्यको उपचारका क्रममा गत बुधबार ज्यान गएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै आयोगले सम्मानपूर्वक बाँच्ने हकको सुनिश्चित गर्न माग गरेको हो। आयोगका सदस्य लिली थापाले आचार्यको परिवारका सदस्यसँग भेट गरी घटनाका बारेमा जानकारी लिनुका साथै कानुनी प्रक्रियामा सहजीकरण गर्न पहल गर्नुभएको पनि आयोगले जनाएको छ। आत्मदाह गर्नु अगाडि आचार्यले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका विषय लोकतान्त्रिक शासन व्यवस्था अङ्गीकार गरेको राज्यका लागि अत्यन्त शोचनीय र संवेदनशील विषय रहेको आयोगले निकालेको विज्ञप्तिमा उल्लेख छ। मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानुन र नेपालको संविधानले प्रत्याभूत गरेको कुनै पनि व्यक्तिको बाँच्न पाउने हक र न्याय सम्बन्धी हकको सुनिश्चितताका साथै पेसा, व्यवसाय र सम्पत्तिको संरक्षण गर्ने वातावरणको निर्माण गरी राज्यको नागरिकप्रतिको दायित्व पूरा गर्न आयोगले माग गरेको छ। मंगलबार संघीय संसद भवन अगाडि आत्मदाह गर्नुभएका प्रेमप्रसाद आचार्यले उठाएका मागहरूको सम्बोधन गर्न माग गर्दै बिहिबार पनि शान्तिपूर्ण विरोध भएको छ। माइतीघर मण्डलामा बिहिबार पनि मृतक आचार्यले उठाउनुभएका मागहरू पूरा गर्न सरकारलाई दबाब दिँदै युवाहरूले शान्तिपूर्ण विरोध गरेका हुन्। उनीहरूले सरकारले औपचारिकता मात्रै पूरा गर्ने गरेको र मृतक आचार्यका मागहरू छानबिन गर्ने भनेर औपचारिकता पूरा गर्न मात्रै सरकार लागि परेको भन्दै त्यसको विरोध जनाएका छन्। प्रदर्शनमा उपस्थित प्रदर्शनकारीहरूले मृतक प्रेमप्रसाद आचार्यले आत्मदाह गर्नुपर्ने स्थिति कसरी सिर्जना भयो र त्यो अवस्थामा कसले पुर्यायो भन्ने बारेमा सरकार गम्भीर नबनेको आरोप लगाए। आत्मदाह गर्नुभएका आचार्यका परिवारलाई भेटेर सरकारले घटना थामथुम पार्ने प्रयास गरिरहेको आन्दोलनकारीको आरोप छ। उनीहरूले मृतक आचार्यलाई आत्मदाह गर्न बाध्य बनाउने दोषीहरूलाई कारवाही हुनुपर्ने माग राखेका छन्। आन्दोलनकारीहरूले सङ्घ र प्रदेशमा गरी 8 जना भन्दा धेरै मन्त्री एउटै पदमा रहँदा समेत जनताका समस्या समाधान गर्न नसक्ने मन्त्री भएर बस्नुको कुनै औचित्य नरहेको र संहिताको लाभ जनताले लिन नसकेको उल्लेख गरेका छन्। उनीहरूले जर्किन र बोतलमा पेट्रोल बेच्न नपाउने निर्णय गरेर सरकार गम्भीर बन्न नसकेको भन्दै गाउँमा ट्र्याक्टर चलाएर खाने किसानहरूलाई झनै समस्या पैदा गरेको उल्लेख गरेका छन्। उनीहरूले सरकारले हचुवाको भरमा निर्णय गरेर घटनालाई ख्यालख्यालमा लिई घटना लुकाउने प्रयास गरिरहेको आरोप लगाएका छन्। सस्तो लोकप्रियताका स्टन्ट सरकारले अब बन्द गर्नुपर्ने चेतावनी दिँदै प्रदर्शनकारीहरूले सरकारले शान्तिपूर्ण आग्रह नसुने आगामी आन्दोलनका कार्यक्रमहरू फरक हुने उल्लेख गरेका छन्। उनीहरूले मृतक आचार्यले उठाउनुभएका मागहरू जायज रहेको र सरकारले औपचारिकता पूरा गर्ने नभई मृतकले उठाएका मागहरूको उचित सम्बोधन हुनुपर्ने बताए। प्रदर्शनकारीहरूले उद्यमशील नेपाल नारा मात्र हो सरकार, गरी खाने कि मरिजाने, भिसा देऊ सरकार, खाडी जान्छु, दलालहरू होसियार, देशमै गरी खाने वातावरण बनाइदेऊ सरकार लगायतका नारा लगाएर सरकारको विरोध गरेका थिए।
आत्मदाह गरेका इलामका प्रेमप्रसाद आचार्यले उठाएका विषयमा छानबिन गर्न गृह मन्त्रालयले 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद रिमालको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरिएको गृहमन्त्री रवि लामिछानेको सचिवालयले जनाएको छ। समितिमा अर्थ मन्त्रालयका उपसचिव, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव, नेपाल प्रहरीबाट प्रहरी उपरीक्षक र राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक सदस्य रहेका छन्। समितिलाई आचार्यले सामाजिक सञ्जालमा उठाएका सबै विषयमा छानबिन गरी प्रतिवेदन तयार पार्न र त्यसबारेमा सरकारले गर्नुपर्ने कामबारे सुझाव दिने कार्यदेश दिएको गृह मन्त्रालयले जनाएको छ। मंगलबार बानेश्वरमा आफूलाई आगो लगाएका आचार्यको उपचारको क्रममा बुधबार बिहान ज्यान गएको थियो। आचार्यको विषयमा छानबिन गर्न र यथाशीघ्र प्रतिवेदन तयार पार्न मन्त्री परिषदको बुधबारको बैठकले गृह मन्त्रालयलाई जिम्मेवारी दिएको थियो। आचार्यले उठाएका विषयको सम्बोधन हुनुपर्ने र आचार्यले न्याय पाउनुपर्ने भन्दै काठमाडौँमा प्रदर्शन पनि भइरहेको छ। आचार्यको माग पूरा गर्न र चर्चाको लागि निर्णय मात्र नगर्न भन्दै बुधबार र बिहिबार माइतीघर मण्डलादेखि बानेश्वरसम्म शान्तिपूर्ण प्रदर्शन भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले देशको अर्थतन्त्र अझै चिन्ताजनक रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित मारवाडी सेवा समाजको 70औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले पनि अर्थतन्त्रका परिसूचकहरू राम्रो नभएको बताउनुभयो। उहाँले आफूलाई अर्थतन्त्र चलायमान र गतिशील बनाउने चुनौती रहेको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले सरकारको पहिलो बैठकमा नै आफूले निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्य मार्फत आर्थिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्ने दिशा निर्देश गरेको बताउनुभयो। उहाँले मारवाडी सेवा समाजले निशुल्क गुणस्तरीय स्वास्थ्य सेवा दिने उद्देश्यले 300 शैय्याको अस्पताल बनाउने कुरा राखेको भन्दै सरकारको तर्फबाट आवश्यक जग्गा उपलब्ध गराउन आफूले पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले भन्नुभयो, अहिले हामी विशिष्ट अवस्थामा छौँ। आर्थिक रूपले परिसूचक त्यति राम्रो छैन, चिन्ताजनक छन्। यस्तो बेलामा मैले सरकारको नेतृत्व गर्ने अवसर पाएको छु, जुन मेरो चुनौतीको विषय बनेको छ। सरकारको पहिलो बैठक बस्दा नै निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्य मार्फत आर्थिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्ने दिशा निर्देश गरेको छु। आगामी दिनमा तपाईहरूको सहकार्यबाट नै अर्थतन्त्रमा देखा परेका समस्या समाधान गर्न ठूलो सहयोग मिल्नेछ। प्रधानमन्त्री दाहालले आफ्नो यो कार्यकालमा देशमा सुशासन, नेपाली जनताको र समृद्धिको आकांक्षालाई सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। लोकदोहोरी गायक भीम पौडेलको निधन भएको छ। स्याङ्जा खुँदीघर भएका उहाँको गैराती निधन भएको परिवारका सदस्यले बताएका छन्। लोक तथा दोहोरी गायक प्रतिष्ठान नेपालका अध्यक्ष रमेश विजीका अनुसार उहाँ केही समयदेखि बिरामी हुनुहुन्थ्यो। पौडेल लामो समयदेखि लोकदोहोरी गायनमा सक्रिय हुनुहुन्थ्यो। पछिल्लो समय उहाँ लाइभ दोहोरीमा लोकप्रिय समेत रहनु भएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सार्वजनिक यातायातको सुधारका लागि अध्ययन गर्न विज्ञसहितको कार्यदल गठन गरेको छ। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सवारी प्रदूषण, सवारी सुरक्षा तथा दुर्घटना न्यूनीकरण सम्बन्धी अध्ययन गर्न कार्यदल गठन गरिएको जानकारी दिनुभएको हो। सात संसदीय कार्यदलको संयोजक पूर्व सचिव शरदचन्द्र पौडेल रहनु भएको छ। कार्यदलले अध्ययनलाई प्रतिवेदनको रूपमा पेश गर्नेछ। कार्यदलमा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञान राज शर्मा, पुल्चोक इन्जिनियरिङ क्याम्पसका प्राध्यापक डाक्टर पदम बहादुर शाही, यातायात विज्ञ मधुसूदन आचार्य र इन्जिनियर विजय गौतम सदस्य रहनु भएको छ। कार्यदलमा यातायात व्यवसायी महासंघका प्रतिनिधि समेत सदस्य रहनुहुनेछ। कार्यदलमा यातायात व्यवस्था विभागका महानिर्देशक डाक्टर टोकराज पाण्डे सदस्य सचिव रहनु भएको छ। सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाका अध्यक्ष असीम राईले आफूले पाउने तलब सुविधाबाट एक विद्यार्थीलाई एमबीबीएस पढाउनु हुने भएको छ। उहाँले खर्च अभावले पढ्न नपाएका गरिब तथा जेहेन्दार विद्यार्थीलाई एमबीबीएस पढाउने निर्णय गर्नुभएको छ। पालिकाको चुनावमा थुलुङ दुधकोशीबाट दोस्रो कार्यकालका लागि अध्यक्षमा विजयी भएपछि राईले यस्तो निर्णय गर्नुभएको हो। उहाँले यही माघ 12 गते सूचना जारी गर्दै छात्रवृत्तिका लागि आवेदन दिन आह्वान गर्नुभएको छ। अध्यक्ष राईले गाउँपालिकाभित्रका इच्छुक विद्यार्थीले सम्बन्धित विषयको प्रवेश परीक्षा उत्तीर्ण गरी गाउँपालिकामा 15 दिनभित्र आवेदन दिन आग्रह गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह अर्थात् बालेनले सम्पदा संरक्षणमा युवा पुस्ता नै लाग्नुपर्ने बताउनु भएको छ। बिहिबार नेपाल खड्की सेवा समितिका बाजा खल तथा गुठीहरूलाई अनुदान दिँदै मेयर बालेनले काठमाडौँ संस्कृति बचाउन युवा पुस्ता सक्रिय हुनुपर्ने बताउनु भएको हो। यो सहयोगले कसै कसैका लागि गरेको भन्दा पनि समृद्ध महानगर निर्माणका लागि आपसी सद्भावको काम गरिएको हो। सांस्कृतिक सम्पदाको संरक्षण, व्यवस्थापन र प्रवर्धनमा महानगरले आफ्नो जिम्मेवारी पूरा गर्छ उहाँले भन्नुभयो। बिहिबार नेपाल खड्की सेवा समिति अन्तर्गतका 47वटा बाजा खल तथा गुठीहरूलाई काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँका दरले अनुदान दिएको छ। राष्ट्रिय सभा गृहमा आयोजित कार्यक्रममा खल तथा गुठीका प्रतिनिधिहरूलाई अनुदान रकमको चेक प्रदान गरिएको छ। नेपाल खड्की सेवा समितिको सिफारिस भएका परम्परागत बाजा समूह तथा गुठीहरूलाई सहयोग रकम उपलब्ध गराइएको महानगरले जनाएको छ। यस्तै कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले नेवार समुदाय आत्मनिर्भर र समृद्ध रहेको बताउनु भएको छ। उहाँले यो समुदायभित्र अथाह सांस्कृतिक सम्पत्ति रहेको उल्लेख गर्नुभएको छ। डङ्गोलले भन्नुभयो, सम्पदा बचाउन काम गर्ने समुदायको साथमा काठमाडौँ महानगरपालिका पनि छ भन्ने भरोसाका लागि हामीले सहयोग गरेका छौँ। कार्यक्रममा नेवार जातीय महासंघका अध्यक्ष एवं खड्की सेवा समितिका संरक्षक मनोज नेवा खड्कीले अनुदान प्राप्त गर्न समूह बनाउने विकृतिप्रति चनाको हुनुपर्ने बताउनु भएको छ। उहाँका अनुसार खड्की समुदायका गोठीहरूमध्ये चारवटा गोठी र घर निर्माणका लागि महानगरले गरेको सहयोगबाट परम्परागत काम गर्न सहज हुने बताउनुभयो। महानगरले खड्की गुठीका चारवटा भौतिक संरचना निर्माण गरिरहेको छ। श्रीकङ्क अजिता तण्ड गुठी सबभन्दा ठूलो संरचना हो। यसैगरी मेहरसिम गुठी, शान्त गुठी र नरसिंह गुठी पनि निर्माण हुनेछन्। पुनर्निर्माणको लागत करिब 5 करोड रुपियाँ हुने अनुमान गरिएको छ। आज बागमती प्रदेश, मध्य प्रदेश र प्रदेश नम्बर 1 को मौसम आंशिकदेखि सामान्य बदली हुने अनुमान छ। पश्चिम न्यून चाप्य प्रणालीको आंशिक प्रभावसँगै अरब सागरबाट आएको जलबाष्पयुक्त वायुको प्रभाव रहेकाले यो प्रदेशमा आज बादल लाग्ने सम्भावना रहेको मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार यी तीन प्रदेशको मौसम आंशिकदेखि सामान्य बदली भए पनि पानी पर्ने सम्भावना भने छैन। अन्य प्रदेशको मौसम सामान्यतया सफा नै रहने पूर्वानुमान छ। उच्च पहाडी र हिमाली जिल्लामा भइरहेको हिमपात पनि रोकिएको छ। तराईका जिल्लामा अहिले बिहान हुस्सु कुहिरो लागे पनि बिस्तारै हट्दै जाने अनुमान गरिएको छ। शेयर बजार सामान्य अङ्कले घटेको छ। बिहिबार शेयर बजार परिसूचक नेप्से 0.41 अङ्कले घटेर 2183.21 बिन्दुमा झरेको छ। बिहिबार फाइनेन्स, माइक्रो फाइनेन्स र विकास बैङ्कको सेयर उच्च अङ्कले घटेको छ। बिहिबार कारोबार कम्पनी घटेको छ। 254वटा कम्पनीका 77,64,000 किता सेयर 2 अर्ब 86 करोड रुपियाँमा कारोबार भएका छन्। सबभन्दा धेरै समृद्धि फाइनेन्सको 9 करोड 70 लाख रुपियाँभन्दा धेरैको सेयर किनबेच भयो। समृद्धि फाइनेन्सको सेयर 7% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि लुम्बिनी जनरल इन्सुरेन्स, आदर्श लघुवित्त वित्तीय संस्था र बाराही हाइड्रो पावर कम्पनीको सेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। समाचारको क्रममा अब खेल प्रसङ्ग। नेपाल राष्ट्रिय क्रिकेट टोलीका ओपनर आसिफ शेखले ICC spirit of cricket award अर्थात् उच्च खेल भावना अवार्ड प्राप्त गरेका छन्। आइसिसीले आसिफलाई स्पिरिट अफ क्रिकेट अवार्ड प्रदान गरेको जनाएको छ। गएको वर्ष फागुनमा ओमानमा भएको चार देश सम्मिलित T20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा आयरल्यान्डसँगको खेलमा देखाएको खेल भावनाले आसिफले यो अवार्ड जितेका हुन्। आयरल्यान्डका एन्डी म्याकबनी रन लिने क्रममा मैदानमा लड्न पुगेपछि आसिफले रनआउट गरेका थिएनन्। यो खेलमा देखिएको उच्च खेल भावनाको यस वर्ष सर्वाधिक चर्चा र प्रशंसा भइरहेको छ। यसैबीच साधारण सभाबाट पारित भई आयोजना भएको नेपाली T20 लिगको सम्झौता त्रुटिपूर्ण रहेको नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले बताउनु भएको छ। बिहिबार क्यानले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष चन्दले भारतीय कम्पनीसँगको सम्झौता त्रुटिपूर्ण रहेको बताउनु भएको हो। चन्दले नेपाल T20 लिगका क्रममा विवादास्पद कम्पनी 73 स्टारसँग सम्झौता गर्नु गल्ती भएको स्वीकार गर्नुभयो। तर क्यानले कुनै गलत नियत राखेर सम्झौता नगरेको स्पष्टोक्ति समेत उहाँले दिनुभयो। अध्यक्ष चन्दले क्यानले पहिलो प्रयास गर्ने क्रममा केही कमी कमजोरी भएको र साझेदार पार्टनरसँग सम्झौता अनुरूप काम नहुनु दुखद भएको बताउनुभयो। सम्झौता अनुसार काम अघि बढाउन 73 स्पोर्ट्सलाई दबाब दिन नसक्नु क्यानको कमजोरी भएको पनि उहाँले स्वीकार गर्नुभयो। 73 स्पोर्ट्सलाई दबाब दिन नसकेकै कारण श्रम स्वीकृति ढिला भएको र लिगको दौरान विभिन्न कारणले विवाद हुनु क्रिकेट सङ्घको पनि कमजोर रहेको उहाँको भनाइरहेको छ। अध्यक्ष चन्दले नेपाल T20 लिगमा सहभागी 5 फ्रेन्चाइज टोलीका खेलाडीले पैसा पाइसकेको र एक टोलीका खेलाडीले 1-2 महिनाभित्र नै पाउने जानकारी दिनुभयो। उहाँले खेलाडीको सबै रकम चुक्ता गरिसकेको र केही खेलाडीको भुक्तानी छिटै पुर्याउने पनि बताउनुभयो। यस्तै पुरस्कारको रकम 73 स्पोर्ट्सलाई दिने सम्झौता भएको र नदिएको अवस्थामा अन्तर्राष्ट्रिय स्तरबाट लिन पहल गर्ने समेत उहाँले उल्लेख गर्नुभयो। प्रतियोगिताको दौरानमा अध्यक्ष चन्दले स्पट फिक्सिङमा क्यानका कुनै पनि पदाधिकारीको संलग्न भए कारवाही भोग्न तयार रहेको उल्लेख गर्नुभएको छ। उहाँले T20 लिगमा भएको प्रतियोगितामा स्पट फिक्सिङ भएको नेपाल प्रहरीको अनुसन्धानले देखाएकोमा पुष्टि भए क्यानले नै कारवाही गर्ने बताउनुभयो। नेपाली क्रिकेटर आदिम आलम र पूर्व क्रिकेटर महबुब आलम स्पट फिक्सिङको आरोपमा पक्राउ परिसकेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोले उनीहरूसहित 10 जना विरुद्ध मुद्दा अगाडि बढाएको छ। यसैगरी चन्दले नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने टोलीमा फर्कने विषयमा नेपालको विद्यमान कानुनले जे अनुमति दिन्छ त्यही अनुसार अघि बढ्ने बताउनु भएको छ। उहाँले आइसिसीसँगको सन्दीपको बारेमा छलफल भएको र नेपालको विद्यमान कानुन अनुसार अगाडि बढ्न सुझाव दिएको उल्लेख गर्नुभयो। र पाकिस्तानका कप्तान बाबर आजमले Sir Garfield Sobers Trophy for the ICC Cricket of the इयरको award जित्नु भएको छ, जुन अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको वर्षमा प्रदान गर्ने सर्वाधिक ठुलो अवार्ड हो। यो अवार्डका लागि बाबर आजमसँगै इङ्ल्यान्डका बेन स्टोक्स, जिम्बाब्वेका सिकन्दर राजा र न्युजिल्यान्डका टिम साउथी समावेश थिए। गएको वर्ष पनि पाकिस्तानकै तीव्र गतिका बलर शाहिन शाह अफ्रिदीले यो अवार्ड जितेका थिए। बाबरले सन् 2022 को अन्तर्राष्ट्रिय क्रिकेटमा 44 खेलमा 2598 रन बनाएका थिए। 8 शतक र 15 अर्धशतक थियो। टी20 एक दिवसीय र टेस्ट क्रिकेटमा गरी 2000 माथि रन बनाउने बाबर यस वर्ष प्रमुख खेलाडी हुन्। बाबरको कप्तानीमा पाकिस्तान सन् 2022 को टी20 विश्वकप क्रिकेटको फाइनलमा पुगेको थियो। उपाधि इङ्ल्यान्डले जितेको थियो। त्यस्तै बाबर आजमले सन् 2022 को एक दिवसीय क्रिकेटर अफ the इयरको अवार्ड पनि जितेका छन्। इङ्ल्यान्डका बेन स्टोक्सले test cricketer of the award जितेका छन्। भारतीय क्रिकेटर सूर्यकुमार यादवले पुरुष T20 cricketer of the award तथा नामिबियाका कप्तान जेरार्ड इरास्मसले एसोसिएट क्रिकेटरको अवार्ड जितेका छन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।